व्यवस्था-१९ अध्याय। शरण नगरहरू। परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई नाश गर्नुभई उनीहरूको देश तिमीहरूको अधिकारमा दिनुभएपछि जब तिमीहरूले उनीहरूलाई बाहिर धपाएर उनीहरूका सहर र घरहरूमा बसोबास गर्छौ, तब परमप्रभु परमेश्वरले अधिकारमा दिन लाग्नुभएको देशमा तीनवटा सहरहरू तिमीहरूले अलग गर्नु। परमप्रभु परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नुभएको देशलाई तीन भागमा विभक्त गरेर ती सहरहरूमा जाने बाटाहरू पनि तयार गर्नु र ज्यानमारा त्यहाँ भागेर जान सकोस्। कसैलाई मारेर आफ्नो ज्यान बचाउनलाई त्यहाँ भाग्ने मानिसको विषयमा नियम यो हो। जसले आफ्नो छिमेकीलाई दुश्मनी नभई नचाहेरै मार्दछ, जस्तै एकजना मान्छे वनमा आफ्नो छिमेकीसँग दाउरा काट्न जाँदा रुख ढाल्नलाई बन्चरो चलाउँदा बन्चरो बिँडबाट फुस्किएर त्यस छिमेकीलाई लाग्छ र त्यो मर्छ। त्यो मानिस यी सहरहरूमध्ये एउटामा भाग्न सक्छ र त्यसले आफ्नो ज्यान बचाउन सक्छ। नत्र त बाटो लामो भयो भने रगतको बदला लिनेले तातो रिसमा त्यसलाई खेदेर बाटैमा फेला पारेर त्यसलाई मार्न सक्छ। वास्तवमा त त्यो मारिने योग्यको थिएन, किनकि रिस राग बिना नै त्यसले छिमेकीलाई त्यसो गरेको थियो। यसैकारण आफ्ना निम्ति तीनवटा सहर अलग गर्नु भनी म तिमीहरूलाई आज्ञा दिँदैछु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँका मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारीसँग पालन गरेका हुनाले परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभए अनुसार जब तिमीहरूका मुलुकको वृद्धि गरी प्रतिज्ञाको सम्पूर्ण देश दिनुहुन्छ, तब तिमीहरूले अरू पनि तीनवटा सहरहरू थप्नुपर्छ। यो गर, नत्र त परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका अधिकारमा दिनुहुने देशमा निर्दोषको रगत बग्नेछ र त्यसको दोष तिमीहरूलाई नै लाग्नेछ। तर कुनै मानिसले रिस रागै राखी आफ्नो छिमेकीलाई ढुकेर हिर्काई मारेर ती सहरहरूमध्ये एउटामा भाग्यो भने त्यसकै नगरका धर्मगुरुहरूले मान्छे पठाई त्यसलाई त्यहाँबाट झिकाएर रगतको बदला लिनेको हातमा मर्नलाई सुम्पिदेऊन्। त्यसलाई नटिठाउनु। इजरायलबाट निर्दोषको हत्याको दोष हटाऊ ताकि तिमीहरूको कल्याण होस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा तिमीहरूको निज भागमा पुर्खाहरूले तोकिदिएको सिमाना नाघेर छिमेकीको साथ सिमानाको ढुङ्गो नहटाउनु। साक्षीको नियम। कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको बयानको आधारमा कसैलाई दण्ड नदिनु। दुई वा तीन साक्षीको बयानद्वारा मात्र अभियोग कायम गर्न सकिन्छ। कसैमाथि दोषारोपण गर्न कोही दुष्ट मानिस खडा भयो भने वादी र प्रतिवादी दुवै तत्कालीन पुजारी र न्यायकर्ताहरूका सामुन्ने परमप्रभुको अघि आउनुपर्छ। तब न्यायकर्ताहरूले तिनीहरूलाई राम्ररी केरकार गर्नुपर्छ। यदि साक्षी झुटो रहेछ र आफ्नो भाइको विरुद्धमा झुटो बयान दिएको रहेछ भने त्यसले आफ्नो भाइमाथि जे गर्ने विचार गरेको थियो त्यसलाई त्यसै गर्नु। तिमीहरूले आफ्नो मध्येबाट खराबीलाई हटाउनुपर्छ। यो सुनेर अरूहरू डराउने छन्। त्यसपछि तिमीहरूका बीचमा यस्तो खराबी कहिले हुने छैन। तिमीहरूले नटिठ्याउनु। ज्यानको साटो ज्यान, आँखाको साटो आँखा, दाँतको साटो दाँत, हातको साटो हात र गोडाको साटो गोडा हुनेछ।